के तपाईहरुले यो बजेटसँग सम्बन्धित डाटाहरू हेर्दा गाह्रो मान्नुहुन्छ र जति पढे नि सम्झिन सक्दिन भन्ने जस्तो लाग्छ भने तपाई यो भिडियो हेर्नुहोला र सजिलै बजेटसँग सम्बन्धित जानकारीहरू सम्झिन सक्नुहुनेछ भन्ने आशा राखेको छु। र यहाँ कुल बजेट 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। यसलाई हामीले कसरी सम्झिने त? कुल बजेट नाइस तरिकाले खर्च गरियो भने साथी चारतिरैबाट एक एक गरी बधाई दिन आउनेछन् भनेर सम्झिनु होला। के अरे? कुल बजेट नाइस तरिकाले खर्च गरियो भने साथी चारतिरैबाट एक एक गरी बधाई दिन आउनेछन् भनेर सम्झिनु होला। नाइस भन्नाले 19 भइहाल्यो, साथी चार भनेको 60 4 64लाई सम्झिनु होला र एक एक गरी बधाई दिन भन्नाले एक एक भनेको 11 भनेर सम्झिनु होला। 19 खर्ब 64 अर्ब 11 करोडलाई हामी यसरी सम्झिन सक्छौँ। त्यस्तै अर्को रहेको छ चालु खर्च 11 खर्ब 80 अर्ब 98 करोड रहेको छ। यसलाई हामीले कसरी सम्झिने त? चालु खर्च एक एकतिर फसी नआटेको अर्कोतिर फसाउनु। चालु खर्च एक एकतिर फसी नआटेको अर्कोतिर फसाउन भनेको चालु खर्च के भयो त? एक एकतिर फसी भनेको एक एक भनेको 11 खर्ब भइहाल्यो, फसी भन्नाले 80 अर्ब भइहाल्यो र नआटेको भन्दाखेरि नआट भएको 98 करोड भनेर हामी सम्झिन सक्छौँ। 11 खर्ब 80 अर्ब 98 करोड हाम्रो चालु खर्च रहेको छ भन्ने कुरा हामी सम्झिन सक्छौँ। के अरे के भनेर? चालु खर्च एक एकतिर फसी नआटेको अर्कोतिर फसाउन भनेर सम्झिनु होला। त्यस्तै हाम्रो अर्को रहेको छ पुँजीगत खर्च, जुन हाम्रो 4 खर्ब 7 अर्ब 89 करोड रहेको छ। पुँजी भन्नाले तपाईँले के बुझ्नुहुन्छ त? हामीसँग पुँजी भइदिएको भए हामी के के गर्थे भनेर सम्झिनुहुन्छ नि त, हो कि होइन? हो। पुँजी हामीसँग त्यति होस् कि चारैतिर घर निर्माण गरी साथमा कुनै परिवारको सदस्यले अटेन भनेर भन्न नपरोस्। पुँजी हामीसँग त्यति होस् कि चारैतिर घर निर्माण गरी साथमा कुनै परिवारको सदस्यले अटेन भनेर भन्न नपरोस् भनेर सम्झिनु होला यो वाक्यलाई। चारैतिर घर निर्माण गरी भनेको चार भनेको चार भइहाल्यो त्यहाँ, साथमा कुनै परिवारका सदस्यले है, साथमा भनेको सात परिवारको सदस्यले अटेन भनेको चाहिँ 8 नभएको 89लाई सम्झिनु होला। यसरी 4 खर्ब 7 अर्ब 89 करोड हाम्रो पुँजीगत खर्च रहेको छ। त्यस्तै हाम्रो वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापनको लागि बजेट 3 खर्ब 75 अर्ब 24 करोड रहेको छ। 3 खर्ब 75 अर्ब 24 करोड रहेको छ। वित्तीय व्यवस्थापन भन्नाले वित्तीय व्यवस्थापन हामी कसरी गर्छौँ त? वित्तीय संस्थामा गर्छौँ। हो, वित्तीय संस्थामा हामी खाता किन खोल्छौँ त? एउटा बचत गर्न, ऋण लिन र समयमा निकासी गर्न हो। तसर्थ हामीलाई यी तीन कुराको लागि पछुतो नहोस् कि चाहेको 24 घन्टाभित्र चाहना पुरा गर्न सकिन भनेर। हामीलाई यी तीन कुराको लागि पछुतो नहोस् कि चाहेको 24 घन्टाभित्र चाहना पुरा गर्न सकिन भनेर है। पछुतो भनेको यहाँ 75 रहेको छ, तीन कुरा भनेको 3 भइ नै हाल्यो, चाहेको 24 घन्टा भनेको 24 भइ नै हाल्यो। तसर्थ 3 खर्ब 75 अर्ब 24 करोड हाम्रो वित्तीय व्यवस्थापनको लागि बजेट रहेको छ भनेर हामीले सम्झिन सक्छौँ। र मन परे लाइक, कमेन्ट र सब्सक्राइब गरी थप भिडियो बनाउन ऊर्जाशील बनाउनुहुन्छ भनी आशा राखेको छु। हस्, धन्यवाद।